बुद्ध एयरको उडानमा एक यात्रुले अचानक आपतकालीन ढोका खोलेपछि उडान रोकियो। आपतकालीन ढोका बिना कारण खोल्नु गम्भीर कानुनी अपराध। दर्शकवृन्द, भैरवाबाट काठमाडौँका लागि उडान भर्ने तयारीमा रहेको बुद्ध एयरको उडानमा एक यात्रुले अचानक आपतकालीन ढोका खोलेपछि उडान ढिलो भएको छ। बुद्ध एयरका अनुसार आज भैरवाबाट काठमाडौँका लागि निर्धारित उडान नम्बर 852 मा सवार यात्रु सुमन गौतमले अनाधिकृत रूपमा विमानको आपतकालीन ढोका खोलेका थिए। उक्त घटनापछि उडान तत्काल रोकिएको थियो। घटनामा संलग्न यात्रुलाई विमानस्थल सुरक्षाकर्मीको जिम्मा लगाइएको बुद्ध एयरले जनाएको छ। हवाई सुरक्षा मापदण्ड अनुसार जहाजको पूर्ण प्राविधिक परीक्षण आवश्यक पर्ने भएकाले काठमाडौँबाट प्राविधिक टोली भैरवा पठाइएको छ। एयरलाइन्सका अनुसार विस्तृत परीक्षण पूरा गरी सुरक्षा सुनिश्चित भएपछि मात्र उक्त जहाजले उडान भर्नेछ। नागरिक उड्डयन प्राधिकरणको नियम अनुसार विमानको आपतकालीन ढोका बिना कारण खुल्नु गम्भीर कानुनी अपराध मानिन्छ। हवाई सुरक्षासँग जोडिएको यस्तो कार्यले यात्रु र चालक दलको ज्यान जोखिममा पर्न सक्ने भएकाले यात्रुलाई उडानका क्रममा सुरक्षा नियम कडाइका साथ पालना गर्न आग्रह गरिएको छ।